हेलो साथीहरू, नमस्ते सम्पूर्णलाई। आज फेरि पनि सुँगुरको मासुको भिडियो लिएर आउँदैछु। सुँगुरको मासु अनि रायोको साग राखेर भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोस् है त। यहाँ चाहिँ मैले लिइसकेको छु प्याज, हरियो लसुन, अदुवा काटेर रेडी गरेको छु। अनि यहाँनिर छ टमाटर, टमाटरलाई पनि काटेर रेडी गरिसकेँ। अनि यहाँनिर मासु लिएको छु। अब चाहिँ म पकाउनतिर लाग्छु है त। यहाँनिर कराई लिएको छु मैले, तेल राख्दैछु थोरै। अब चाहिँ थोरै मेथी र जिराको दाना यसमा फुराउँदैछु। अब चाहिँ यहाँनिर मासु लिएको छु, मासुलाई राख्छु यहाँ। अब यसलाई मजाले चलाएर मिक्स गर्छु मासुलाई। मासुलाई चाहिँ धेरै चलाउनु पर्ने हुन्छ, किनभने यो चाहिँ कराईमा टाँसिन्छ, कराईमा लाग्छ, त्यस कारणले मजाले चलाउनु पर्छ। अब चाहिँ थोरै बेसारलाई पनि राख्दैछु, थोरै नुन पनि राखिदिन्छु। अब यसलाई मिक्स गरेर मजाले चलाउँछु। यसलाई चाहिँ चलाउँदै चलाउँदै पकाउनु पर्ने हुन्छ। अनि यहाँनिर चाहिँ मैले रायोको साग लिएको छु। रायोको सागलाई चाहिँ सुँगुरको मासुमा रायोको साग चाहिँ एकदम मिठो हुन्छ। एक मुठी साग लिएको छु, खासै राम्रो चाहिँ छैन साग, सिजन छैन। यसलाई मैले एकछिन छोपेर निकालेँ। फेरि पनि मजाले चलाउँदैछु यसलाई। अब चाहिँ यो अलिकता रातो भइसकेको छ, यसलाई अझै रातो बनाउनु पर्छ। चलाई चलाइकन पकाउँदैछु है मैले चाहिँ। अब चाहिँ यो रातो भइसक्यो। अब चाहिँ यहाँनिर थोरै प्याजलाई पनि राख्छु। प्याजलाई मजाले चलाएर मिक्स गर्छु मासुसँग। यहाँनिर हरियो लसुन, सुकेको लसुन, अदुवा, यसको चाहिँ भिडियो नै काटिएछ गाइस मेरो चाहिँ है। यसलाई मजाले चलाइसकेँ। अब चाहिँ टमाटरलाई राख्छु मैले। टमाटरलाई पनि मजाले चलाउनु पर्छ। एकछिन छोप्छु यसलाई टमाटर गल्नुको लागि। टमाटर गलिसक्यो है। अब चाहिँ लगभग ग्रेभी बन्दैछ मजाको। डाडुले चलाई चलाई पकाउँदैछु। यहाँनिर चाहिँ जिराको पिसेको जिरा अनि ल्वाङ सुकमेल पिसेको यसमा मिसाउँदैछु। यसलाई पनि मजाले चलाउँछु। पिसेको जिराले चाहिँ स्वादिलो बनाउँछ मासुलाई। सानो आगो बनाएर पकाउँदैछु यसलाई मैले। मसला मजाले पाक्नुपर्छ। अब चाहिँ यहाँनिर गरम मसला थोरै राखेँ। यसलाई पनि चलाएँ, मजाले चलाउँदैछु। थोरै धुलो खुर्सानी पनि राखेको छु, नुन थोरै। अब यसलाई चलाउँछु मजाले फेरि। अब चाहिँ यो ग्रेभी तयारी भयो। अब चाहिँ रायोको सागलाई राख्दैछु दुई पिस बनाएर। रायोको सागलाई चाहिँ सिँगै राख्दा पनि हुन्छ। मैले चाहिँ यहाँ दुई पिस बनाएर राखेँ। अब यसलाई मजाले चलाएर मिक्स गर्नुपर्ने हुन्छ ग्रेभीसँग। यसलाई मजाले मिक्स गरिसकेँ मैले। अब चाहिँ म यसलाई एकछिन छोप्छु फेरि। सानो आगो बनाएर पकाउनु पर्ने हुन्छ यसलाई। यहाँनिर साग गलिसक्यो लगभग। अझै पनि चलाउँदै पकाउँछु सानो आगोमा। दामी कलर आएको छ, यो चाहिँ ओरिजिनल कलर हो। साग पनि मजाले पाक्यो अब चाहिँ। यस्तो भयो ग्रेभी पाक्यो साग चाहिँ। मेरो चाहिँ पकाउने तरिका यस्तो छ साथीहरू, हजुरहरूलाई पनि घरमै बनाएर खान सक्नुहुन्छ है, यसरी बनाएर खान सक्नुहुन्छ। दामी ग्रेभी भयो रायोको साग, सुँगुरको मासु। राम्रो कलर आयो साग र मासुको। यमी यमी साग र मासु। धन्यवाद सम्पूर्णलाई।